क्रिएटर न्युजमा अम्बिका बस्नेतको नमस्कार। क्रिएटर न्युज सुरु गरौँ खबरका शीर्षकहरूबाट। कांग्रेस बागमती प्रदेश संसदीय दलको व्हिप जारी, बानियाको पक्षमा मतदान गर्न निर्देशन। सरकारलाई नागरिकको ओछ्यानसम्म जाने अधिकार नभएको महामन्त्री शर्माको भनाई। नेपालको संविधानले धारा 18 ले दिएको गोपनीयताको हक नै हनन भएको तर्क। सरकार एक्लैले निशुल्क स्वास्थ्य शिक्षा उपलब्ध गराउन नसक्ने स्वास्थ्य मन्त्री पौडेलको भनाई। राज्यको लगानी स्वास्थ्य र शिक्षामा धेरै कम रहेको जिकिर। अब समाचार विस्तारमा। नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलको बैठकले मुख्यमन्त्री इन्द्रबहादुर बानियाले 27 साउनमा लिने विश्वासको मतमा मतदान गर्न 3 बुँदे व्हिप जारी गरेको छ। नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलको बैठकले मुख्यमन्त्री इन्द्रबहादुर बानियाले 27 साउनमा लिने विश्वासको मतमा मतदान गर्न 3 बुँदे व्हिप जारी गरेको छ। व्हिप अनुसार सबै सांसद अनिवार्य उपस्थिति हुन, तटस्थ नबस्न र विश्वासको मतको पक्षमा मतदान गर्नुपर्नेछ। 27 साउनमा मुख्यमन्त्री बानियाले नेपालको संविधानको धारा 168 को उपधारा
दाइ जाउँ जाउँ।
कहाँ जाने हो र?
कहाँ हुनु? हेलो बस पार्क।
के छ र त्यहाँ?
के पाइँदैन र त्यहाँ? Mobile, TV, fridge, washing machine, AC सब पाइन्छ, धमाधम किस्तामा दिइरहेछ नि।
त्यति मात्र हो र? त्यहाँ त पुरानो लगेर नयाँ पनि साटिन्छ नि।
ए हो र? मलाई पनि नयाँ मोबाइल चाहिएको थियो यार, लु जाउँ।
4 तथा प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 1 बमोजिम विश्वासको मत लिँदैछन्। ललितपुर भैँसेपाटी स्थित मुख्यमन्त्री निवासमा आज दिउँसो बसेको कांग्रेस संसदीय दलको बैठकले विश्वासको मतको पक्षमा मतदान गर्न व्हिप जारी गर्ने निर्णय गरेको हो। दलको कार्यसमिति बैठकले प्रवक्तामा सुरजचन्द्र लामिछाने तोक्ने र 3 सदस्यीय अनुशासन समिति गठन गर्ने निर्णय गरेको छ। यसैगरी बैठकले 27 साउन 1 बजे कांग्रेस संसदीय दलको कार्यालय हेटौँडामा दलको बैठक राख्ने निर्णय गरेको संसदीय दलका प्रवक्ता प्रदेशसभा सदस्य सुरजचन्द्र लामिछानेले जानकारी दिएका छन्। मुख्यमन्त्री बानियाको नेतृत्वमा भैँसेपाटीमा दलको बैठक बसिरहँदा निवर्तमान मुख्यमन्त्री बहादुर सिंह लामा पक्षको काठमाडौँमा छुट्टै बैठक बसेको छ। विश्वासको मतको विषयमा छलफल गर्न लामा पक्ष छलफलमा जुटेको जनाएको छ। मुख्यमन्त्री बानियाले 20 साउनमा अन्य मन्त्रीको नियुक्तिसँगै लामा पक्षका 3 जनालाई पनि मन्त्री नियुक्त गर्नुपर्ने सहमति पालना नगरेको भन्दै लामा पक्ष असन्तुष्ट छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नागरिकको चियो गर्ने अधिकार सरकारलाई नभएको बताउनु भएको छ। सरकारले राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स तथा अनुसन्धानको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा सार्वजनिक भएपछि विरोध हुन थालेको छ। महामन्त्री शर्माले नागरिकमाथि शङ्का गर्दै
मेरो मार्ट
सम्पूर्ण किसिमका दैनिक उपभोग्य खाद्य सामग्रीहरू, पेय पदार्थ, कस्मेटिक आइटम लगायतका सामग्रीहरूका लागि
सम्पर्क 057 590 705, हेटौँडा 2, सङ्गम चोक। आँगनसम्म पुग्ने अधिकार भए पनि ओछ्यानमा नै पुगेर अनुसन्धान गर्ने अधिकार सरकारसँग नभएको टिप्पणी गर्नुभयो। उहाँले व्यक्तिको फोन संवाद सुन्नु, रेकर्ड गर्नु भनेको व्यक्तिको गोपनीयताको हकको सरकारले नै हनन गर्ने अवस्था भएको बताउनुभयो।
76 सालमा जुन बेलामा यो देशको प्रधानमन्त्री आजकै सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ताको रूपमा यो प्रस्तावित हुँदै गर्दा विरोध गर्दै गर्दा बोलेको थिएँ मैले त्यस बेला। अहिले फेरि त्यही चिजलाई नयाँ समयमा, नयाँ मितिमा, नयाँ कागजमा टाइप गरिराखेर सरकारले प्रस्तावित गरेको छ। यसलाई गम्भीर पुनर्विचार गर्नुपर्छ र संविधानलाई प्रतिकूल हुने गरी व्यक्तिगत स्वतन्त्रतामा कहीँ हस्तक्षेप पुग्ने गरी सरकारले गर्ने कार्य बिल्कुलै स्वीकार्य हुँदैन। नेपालको संविधानले दिएको व्यक्तिको गोपनीयताको हकको सन्दर्भमा सरकारले पुग्दै गर्दाखेरि व्यक्तिको आँगनसम्म पुग्ने हो, व्यक्तिको बेडरुमसम्म होइन। त्यसैले अहिले बन्दै गरेको, प्रस्तावित हुँदै गरेको विधेयकमा यो करेक्सन गर्ने कार्य गरिएन, यसलाई सही ढङ्गले चाहिँ प्रयोग नभएर दुरुपयोग हुन्छ भन्ने आशंकाहरूलाई निवारण गर्ने व्यवस्थापनहरू गरिएन भने भोलि यसको दुरुपयोग हुँदै गर्दाखेरि त्यो सुखद हुँदैन।
नागरिकलाई सुरक्षा दिन्छु भन्ने सरकारले निगरानी गर्ने बन्देत राख्ने अवस्था बनाउनु निन्दनीय रहेको उहाँको तर्क छ। सरकारले मस्यौदा गरेको यो विधेयकले नेपालको संविधानको धारा 18 ले दिएको गोपनीयताको हक नै हनन गर्ने भन्दै चौतर्फी विरोध भइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सबै नागरिकले इन्टरनेट प्राप्त गर्ने कुरा मानव अधिकारको विषय भएको बताउनु भएको छ।
विश्व आदिवासी जनजाति दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले इन्टरनेटको पहुँच सबैले प्राप्त गर्न सक्ने बनाउनु पर्ने बताउनुभयो। उहाँले इन्टरनेट पहुँचको विषय मानव अधिकार र मौलिक अधिकारको रूपमा संयुक्त राष्ट्रसङ्घले सन् 2016मा पास गरिसकेको बताउनुभयो। उहाँले नेपाल सरकारले टेलिकमको पहुँचबाट नेपालको एउटा पनि घर छुट्नु हुँदैन भनेर काम गरिरहेको बताउनुभयो।
सन् 2016 को चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ जेनरल एसेम्ब्लीले एउटा कुरा पास गर्यो। उसले के भन्यो भने अब चाहिँ internet access to each and every person is a human right. Internet access हुनुपर्छ सबैको चाहिँ। हाम्रो चाहिँ नेपालको चाहिँ नेपालले त्यो कुरा लेखेन कि नेपालको संविधान त 15मा बन्यो, 16मा संयुक्त राष्ट्रसङ्घले के पास गरिरहेको छ भने इन्टरनेट एक्सेस अब हाम्रो चाहिँ मानव अधिकारको कुरा, हाम्रो चाहिँ मौलिक अधिकारको कुरा भयो। खानेपानीको अधिकार, बासको अधिकार, घाँसको अधिकार भने जस्तै इन्टरनेट एक्सेसको अधिकार हाम्रो मानव अधिकारको कुरा भइसक्यो। त्यस कारणले त्यो कुरालाई ध्यानमा राखेर नेपालको हरेक कुनामा, त्यस कारणले नेपालको गभर्मेन्टले यो चाहिँ हाम्रो चाहिँ के अरे एमओसिआइटीले के भनेको छ भनेदेखि नेपालको एउटा पनि घर छुट्नुहुन्न। अब टेलिकम्युनिकेसनको कभरेजबाट हरेक घरमा चाहिँ टेलिकम्युनिकेसन पुग्नु पर्यो, त्यसको चाहिँ एक्सेस पुग्नु पर्यो। हरेक चाहिँ के अरे पालिकामा, हरेक वडामा चाहिँ हाम्रो चाहिँ ब्रोडब्यान्ड कनेक्टिभिटी पुग्नु पर्यो, ताकि त्यहाँ ई गभर्नेन्सको अभ्यास गर्न सकियोस्, इन्टरनेटको एक्सेस त सबै जनतालाई होस्। त्यस कारणले त्यो चाहिँ अभियानको साथ चाहिँ नेपालैभरि चाहिँ 4G network पुर्याउने अहिलेलाई। अनि चाहिँ तपाईँको यो 5G technology प्रयोग गरिएन भने एआईको प्रयोग मात्रै त्यसले प्रभावकारी प्रयोग हुनै सक्दैन। त्यो त अहिलेको चाहिँ के अरे 4G को चाहिँ नेटवर्कभन्दा धेरै चाहिँ डबल फास्टमा चाहिँ आउँछ नि, त्यो यति धेरै चाँडै आउँछ, यति धेरै क्वालिटीको छ त्यो होइन। त्यस कारणले त्यो 5G technology पनि हामी अहिले काठमाडौँ भ्याली र पोखरामा चाहिँ प्रयोगमा ल्याउँदैछौँ यो वर्ष। त्यसपछि नेक्स्ट टाइम चाहिँ अर्को चाहिँ के अरे सहरहरू महानगरहरूमा प्रयोग गर्दै गर्दै गरेर नेपालैभरि प्रयोग गर्नुपर्ने होला।
अहिलेलाई नेपालभर नै 4G को पहुँच पुर्याउने र 5G चालु आर्थिक वर्षमै काठमाडौँ र पोखरा सहरमा पुर्याउने गरी सरकारले काम गरिरहेको बताउनुभयो। मन्त्री गुरुङले सबै नेपालीले इन्टरनेटको प्रयोग गर्न सक्ने बनाउनु आजको सरकारको दायित्व भएको बताउनुभयो। आजको लागि क्रिएटर न्युज यति नै। ताजा समाचारको लागि क्रिएटर न्युजको फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।
सम्पूर्ण किसिमका दैनिक उपभोग्य खाद्य सामग्रीहरू, पेय पदार्थ, कस्मेटिक आइटम लगायतका सामग्रीहरूका लागि
सम्पर्क 057 590 705, हेटौडा 2, सङ्गम चोक।
दाइ जाउँ जाउँ।
कहाँ जाने हो र?
कहाँ हुनु? हेल्लो बस पार्क।
के छ र त्यहाँ?
के पाइँदैन र त्यहाँ? Mobile, TV, fridge, washing machine, AC सब पाइन्छ, धमाधम किस्तामा दिइरहेछ नि।
त्यति मात्र हो र? त्यहाँ त पुरानो लगेर नयाँ पनि साटिन्छ नि।
ए हो र? मलाई पनि नयाँ मोबाइल चाहिएको थियो यार, लु जाउँ।